यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म मुलुकको राष्ट्रिय राजनीतिको सन्दर्भ र सवाललाई लिएर केही एउटा विश्लेषणात्मक धारणा प्रस्तुत गर्न गइरहेको छु। नेपालको राजनीतिक विकासको क्रम र इतिहासलाई हेर्ने हो भने 2007 सालदेखिको राजनीतिक परिवर्तनलाई हामीले अध्ययन गर्दा सबै खाले परिवर्तन र आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। 7 सालको परिवर्तन, 46 सालको आन्दोलन, 62-63को ऐतिहासिक दोस्रो जनआन्दोलन, संविधान सभाको निर्वाचनको नेतृत्व र नेपालको संविधान 2072, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जारी गर्ने अवस्थासम्म आइपुग्दा नेपाली काङ्ग्रेसले मुलुकको राष्ट्रिय राजनीतिमा आफ्नो नेतृत्व र वर्चस्व राजनीतिक रूपमा कायम गर्दै आइरहेको छ। भर्खरै भाद्र 23 र 24 गते भएको जेएनजी आन्दोलन पछि नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने अवसरबाट वञ्चित मात्र भएन, नेपाली काङ्ग्रेसको विरुद्ध पनि आन्दोलन भयो। विरुद्ध यो मानेमा र सवालमा नेपाली काङ्ग्रेस सरकारमा थियो, उप प्रधानमन्त्री सहित नेपाली काङ्ग्रेस सरकारमा थियो। त्यो सरकारको विरुद्ध आन्दोलन भएको थियो तीनवटा मुद्दामा: भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्छ भन्ने जोरदार माग लिएर जेएनजी पुस्ताका होनहार युवा भाइ बहिनीहरू सडकमा उत्रिएर आन्दोलन सुरु भयो र त्यो आन्दोलनमाथि सरकारी बर्बरताको कारण 22 जना होनहार भाइ बहिनीहरूको शहादत प्राप्त गर्न पुगे भने र आन्दोलनके दौरानमा दरमियानमा 72 जना नेपाली नागरिकहरूले शहादत प्राप्त गर्ने अवस्था सिर्जना भयो। यो सबै परिस्थितिको राजनीतिक, नैतिक, प्रशासनिक र कानुनी जिम्मेवारी तत्कालीन सरकारले लिनु नै पर्दछ। यो जिम्मेवारीबाट ऊ बाहिर जान सक्दैन र बाहिर हुन सक्दैन। तर अब यसो भनेर, यति भनेर आन्दोलनको राग अलापेर र आन्दोलनमा को दोषी थियो भनेर मात्र अब मुलुकले मुक्ति पाउँदैन। यो देशको पुनर्निर्माणको लागि, यो देशको राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि, यो देशलाई एउटा चाहिँ सही दिशामा अगाडि बढाउनको लागि राष्ट्रपतिद्वारा अन्तरिम सरकार गठन भयो। नागरिक सरकार सुशीला कार्कीको नेतृत्वमा, प्रधानमन्त्रीत्वमा अन्तरिम सरकार गठन भएर फागुन 21 गते निर्वाचन तोकिएको छ। अब यो निर्वाचन सम्पन्न गर्ने दायित्व र जिम्मेवारी तपाईँको, मेरो, हामी सबैको, आम नेपाली नागरिकको र विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र सबै जेएनजी पुस्ताका आदरणीय भाइ बहिनीहरूको दायित्व र जिम्मेवारी हो। यो देश बनाउने हामीले हो, यो देश जिम्मा लिनुपर्ने हामीले हो। अघिल्लो पुस्ताले निर्माण गरेर यहाँसम्म ल्याइपुर्याएको मुलुकलाई हाम्रो पुस्ताले थप पुनर्निर्माण गरेर आगामी पुस्तालाई एउटा सग्लो, डल्लो, सार्वभौम सत्ता सम्पन्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो मानचित्र र राजनीतिक, सामाजिक, आर्थिक अवस्था र स्थितिलाई सुम्पिने हाम्रो दायित्व र जिम्मेवारी हो। अब यसको लागि जेएनजी पुस्तादेखि वृद्ध पुस्तासम्म, युवादेखि विद्यार्थीसम्म, मजदुरदेखि व्यवसायीसम्म, उद्योगपतिदेखि राजनीतिक कर्मीसम्म, पत्रकारदेखि नागरिक समाजसम्मको एकता, सहमति र सहकार्य आजको आवश्यकता हो। यो एकता, सहमति र सहकार्य नै अब मुलुकलाई अगाडि बढाउँछ। भू राजनीतिक चेपुवामा परेको नेपाल, नेपालको अन्तर्राष्ट्रिय भू राजनीतिक अवस्थाको स्थिति, नेपालको राजनीतिक शक्ति सन्तुलनको अङ्कगणितलाई व्यवस्थापन र युवा वर्गमा बढ्दै गइरहेका असन्तुष्टि र निराशाहरूलाई सम्बोधन गर्दै नेपालको पुनर्निर्माण गर्नु र नेपाललाई नयाँ दिशाले अगाडि बढाउनु हामी सबैको दायित्व र कर्तव्य हो।
यही क्रम र सिलसिलामा विभिन्न समीकरण र ध्रुवीकरणहरू भइरहेका छन्। भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन बीच एउटा सहमति भएको छ र त्यो सहमतिमा राजनीतिक समीकरणको एउटा दिशा निर्देश भएको छ। सात बुँदे सहमतिमा जुन कुराहरू उल्लेख गरिएको छ र त्यसले एउटा युवा र नयाँ पुस्तामा एक खालको उत्साह र हौसला जगाएको छ। यसैबीच प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी केन्द्रहरूमा पनि एउटा ध्रुवीकरण र समीकरणको सम्भावना र अवस्थाहरू देखा परिरहेको छ। खैर जे होस्, अब ससाना राजनीतिक दलहरू फुट्दै जानु, टुट्दै मिल्दै जानु र अरू राजनीतिक दलहरूभित्र ध्रुवीकरण बढ्दै जानु पनि देशको एउटा सृजनात्मक अवस्था हो भन्ने कुरालाई नकार्न सकिँदैन। तर अब निषेधको राजनीति अन्त्य गरेर हामी सबैले मेलमिलाप, सहमति, सहकार्य र राष्ट्र निर्माणको अध्याय सुरु गरेर अगाडि बढ्नु जरुरी छ। यो सन्दर्भ र सवालको नेतृत्व सधैँभरि नेपाली काङ्ग्रेसले लिँदै आएको अवस्थामा अहिले पनि नेपाली काङ्ग्रेस देशको एउटा अघिल्लो संसदीय निर्वाचनको सबैभन्दा ठुलो लोकप्रिय पार्टी हो। अहिले पनि नेपाली काङ्ग्रेस 6743वटा नै वडाहरूमा आफ्नो सङ्गठन स्थापित भएको र विस्तार भएको पार्टी हो र अहिले पनि नेपाली काङ्ग्रेस धेरै ठुलो लोकप्रियता, अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय छवि कमाएको पार्टी हो। यद्यपि यो पार्टीका केही नेताहरू भ्रष्टाचारको आरोपमा आरोपित छन्, केही नेताहरूलाई भ्रष्टाचारको आरोप लागेको छ, केही नेताहरूको छवि धुमिल भएको छ र यो यथार्थ सत्यलाई हामीले स्वीकार्नै पर्दछ। यो सत्यलाई स्वीकारेर यसलाई फिल्टर गरेर अब नवीन ढङ्गले हामीले हाम्रो नेतृत्व, हाम्रो विचार, हाम्रो नीति, हाम्रो कार्यक्रम लिएर अगाडि जान सक्यौँ भने आगामी निर्वाचनलाई हामीले सहजै पार लगाउन सक्दछौँ। त्यो निर्वाचनसम्म जानको लागि एउटा अनिवार्य र अपरिहार्य फ्याक्टर चाहिँ के हो भने नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण, नयाँ एजेन्डा, नयाँ कार्यक्रम, नयाँ नीति लिएर हामी जनता समक्ष माफी मागेर जनतालाई हिजो गरेका त्रुटि कमी कमजोरीहरूमा को लागि माफी मागेर हामीले नयाँ एजेन्डा, नयाँ नेतृत्व, नयाँ अनुहार र नयाँ शैलीमा मतदाताको घर दैलोमा जान सक्नुपर्दछ, जानुपर्दछ। अब यसको व्यवस्थापन र यसको सम्बोधन कसरी गर्ने त्यो पार्टीको आफ्नो कुरा हो। नेपाली काङ्ग्रेस पार्टीले जसरी नेकपा एमाले आफूलाई पुनर्परिभाषित गरेर पुरानै नेतृत्व भए पनि नयाँ रूपमा अनुमोदित भएर अगाडि आयो, जसरी माओवादीले आफूलाई पुनर्गठित गरेर नयाँ पार्टी र नयाँ चुनाव चिन्ह लिएर अगाडि आयो, नेपाली काङ्ग्रेसले आफ्नो निर्वाचन चिन्ह रुख, आफ्नो पार्टीको झन्डा चारतारे झन्डा र आफ्नो नेतृत्वको अनुहार, स्वभाव, शैली र नवीन एजेन्डा र नयाँ पुस्तालाई सम्बोधन गर्न सक्ने क्षमता, हैसियत र लोकप्रियता बोकेको नेतृत्व बोकेर अगाडि जान सक्यो भने आगामी चुनाव हाम्रो लागि केही चुनौतीपूर्ण त छ, तर त्यति निराश हुने अवस्था चाहिँ छैन। हामी देश र जनताको लागि, मुलुकको लागि र यो देशको आर्थिक विकास, राजनीतिक विकास, सामाजिक विकास र देशको एउटा समग्र विकासमा नेपाली काङ्ग्रेसले धेरै ठुलो योगदान र भूमिका खेलेको छ। तर सँगसँगै र साथसाथै नेपाली काङ्ग्रेसले विभिन्न भ्रष्टाचारको प्रकरणमा, विभिन्न विकृति र विसङ्गतिहरूमा आफ्ना नेताहरूको आबद्धता र उनीहरूको दोषलाई पन्छाएर र त्यो दोषलाई मेटाएर अगाडि बढ्नुपर्ने दायित्व र जिम्मेवारी पनि सँगसँगै छ। तसर्थ हामीले अलिकति माफी मागेर, अलिकति आत्मबोध गरेर, अलिकति आत्मालोचना गरेर परिवर्तित राजनीतिक सन्दर्भमा हामीलाई आफूलाई अगाडि बढाउन सक्यौँ भने आउने चुनाव पनि नेपाली काङ्ग्रेसको लागि धेरै सहज र सरल ढङ्गले सफलता प्राप्तितर्फ अगाडि बढ्न सक्छ। तर हामीले आफूलाई सुधारेनौँ, आफूलाई यथास्थितिमा राख्यौँ, आफ्नो अवस्थालाई यही अवस्थामा अगाडि बढाएर लिएर गयौँ भने आगामी निर्वाचन म तथ्यगत रूपमा विश्लेषण गर्न चाहन्न, सङ्ख्यागत रूपमा अनुमान गर्न पनि चाहन्न र सक्दिनँ। म नेपाली काङ्ग्रेसको केन्द्रीय सिपाही र केन्द्रीय तहकै राजनीतिक कर्मी भएको कारणले म आफूलाई परिवर्तन गरेर अगाडि लैजानुपर्छ भन्ने धारणा र दृष्टिकोण मात्र यहाँ प्रस्तुत गर्दछु। पार्टी लोकतन्त्र, संविधान, मानवाधिकार, प्रेस स्वतन्त्रता, समावेशी र समानुपातिक निर्वाचन प्रणाली, मुलुकको सबै जात जाति, भाषा भाषी, धर्म, व्यवसाय, लिङ्गका व्यक्तिहरूलाई समान रूपमा राष्ट्रिय राजनीति र अवसरहरूमा समान उपलब्धि दिनुपर्छ भन्ने उद्देश्य बोकेर नेपाली काङ्ग्रेसले संविधान निर्माणमा सबै क्षेत्रको प्रतिनिधित्व संसदमा हुने गरी 8वटा क्लस्टरको संवैधानिक व्यवस्था गर्ने नेपाली काङ्ग्रेस नै हो। नेपालको राजनीतिलाई समग्र रूपमा अगाडि बढाउनुपर्छ भनेर कदमजमको नीति अवलम्बन गर्ने नेपाली काङ्ग्रेस नै हो। कर्णाली, दलित, महिला, मधेस, जनजातिहरूलाई समान रूपमा नेपालको राष्ट्रिय राजनीतिको मूल प्रवाहमा स्थापित गर्नुपर्छ, उनीहरूको भूमिका र जिम्मेवारीलाई स्थापित गर्नुपर्छ भन्ने पार्टी नेपाली काङ्ग्रेस नै हो। त्यो नेपाली काङ्ग्रेसले गौरव र गौरवशाली एजेन्डाहरू राष्ट्रिय राजनीतिमा स्थापित गरेको छ। विगतमा केही त्रुटि, कमी कमजोरीहरू भए, केही नेताहरू भ्रष्टाचारको आरोपमा आरोपित भइरहनु भएको छ भने केही नेताहरूलाई को छविमा प्रश्न उठिरहेको छ। यी नेताहरूलाई फिल्टर गरेर, यिनीहरूलाई परिमार्जन गरेर पार्टी नेतृत्वमा नयाँ दृष्टिकोण, नयाँ सोच र नयाँ अनुहार लिएर हामी अगाडि जान सक्यौँ भने अवश्य पनि हामी अगाडि बढ्नेछौँ। नेपाली काङ्ग्रेसले यो मुलुकको राष्ट्र निर्माणमा फेरि एकचोटि नेतृत्वको अवसर प्राप्त गर्नेछ भन्ने मलाई विश्वास छ। म अत्यन्त आशावादी, सकारात्मक र सदा एउटा चाहिने पोजिटिभ र क्रिएटिभ कन्सेप्टको एउटा चाहिने एक्टिभिस्ट भएको कारणले, सदा सकारात्मक र रचनात्मक धारणा बोक्ने एउटा राजनीतिक कर्मी भएको कारणले म विश्वस्त छु। हामी सच्चिनु जरुरी छ, हामी बदलिनु जरुरी छ, हामी सुधारिनु जरुरी छ। यथास्थितिमा नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन, हुँदैन र मिल्दैन। आजलाई यति नै। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल।